ल साथी है, अब चाहिँ हामी बिहान उठेर अब यहाँ माताको दर्शन गर्नको लागि निस्किन आँटेको र जाडो चाहिँ धेरै छ। हो यस्तो छ, हामी पनि सामानहरू यस्तो छ र माताजीको फोटोहरू। जाडो चाहिँ धेरै छ। हाम्रो सिद्धूहरू चाहिँ उठेर चिया खाँदैछ यहाँ। रेडी छ यिनीहरू हिँड्नुको लागि। अब लु अब हाम्रो यात्रा चाहिँ सुरु है। ट्याप्पै हिउँ परेको कारणले गर्दा चिसोले हामी हिँड्न अलिक गाह्रो परिरहेको छ।
त्यहाँ पूजा जोड्ने
हाम्रो दिव्यांश, सिद्धु, मनाहाङ, दिव्या, हाम्रो टोलीहरू सबै यहाँ छ।
जग्गामा दुईवटा रत्ती होइन, त्यो रत्ती तोडिदिएँ मान्छेले दियो भने मेरो भान्जा उयो
र म चाहिँ यहाँ मनाहाङ बोक्दै। खोइ पूजाहरू गाह्रै रहेछ दर्शन गर्नु।
गाह्रो छ।
आया
त्यो छैन, त्यो प्रकाश सपुतको त्यो
ए दिव्या, यसलाई उयो लगाइदेऊ न, पन्जा लगाइदेऊ त।
पन्जा मेरोमा छैन त।
प्रकाश सपुतको गीत छ नि, अरेले काराइमा भन्ने।
पक्रि पक्रि हिजो सक्छ।
ममा देख्दै
लु अब हाम्रो यात्रा सुरु। यो खालके छ।
जय माता दी, जय माता दी भन्नुपर्छ।
जय माता दी। हिँड्नु पनि परेको छैन, उसलाई बोक्नु हो त। ल अब चाहिँ हाम्रो पाथिभरा माताको है स्टार्ट भइसक्यो। यहीँदेखिको पूजा गर्दै तपाईँले ल यहीँबाट सेवा हान्देऊ नि त नि। हराउलो है दिव्या छिटो। जय मा पाथिभरा।
दिपेन्द्र लेस के छ र फुस्काको आमा?
यस्तो छ र यात्रा चाहिँ कठिनै रहेछ, धेरै हिँड्नुपर्ने रहेछ है। हाम्रो भान्जा, हाम्रो सिद्धू, सबै यस भन्दै सिद्धू यहाँ पुरै हिउँ परिरहेको रहेछ आज।
धेरै
अलिक गाह्रो परिरहेको छ चिसोको कारणले गर्दा। यस्तो छ सबै जग्गा।
मकैको सातो चाहिँ हातमै बोक्नु पर्ने हो।
कहाँ छ म जय हिँड हिँड बिस्तारै बिस्तारै, कठिन छ बाटो चाहिँ।
यसलाई हिँड्नु सकेन। आइज त नानी।
पिठो दल्दै उसलाई, ए सिद्धूलाई दल्यो यहाँ दल्यो,
के हुन्छ?
त खै
लेक लाग्दैन। गाला पनि दल्दै, मजाले दल्दै दुईपट्टि। ल दिव्या पनि दल्दै।
छैन दिपेन्द्र पुग्यो।
यस्तो छ यहाँ।
ल मना भएको भयो क्या हौ मना
है के भयो पूजा? माने
चिसो भयो क्या उसलाई?
निन्द्रा लाग्यो। ती 3:30 4 बजी उठेर खै मकैको पिठोले अझै खुवाइदिनुपर्छ होला,
सर्किन्छ होला अब नि त।
जानुपर्छ नि त हौ। मकै त खुवाउनै पर्छ त्यस्तो चिसोमा।
साथी उकालोको कारणले यहाँ सिद्धू हिँड्नु नसकेर चाहिँ यता यहाँ बसिरहेछ हो।
मलाई देखाइदेऊ त्यो नेपाल जोडीहरू देख्छ नि त्यहाँबाट।
यहाँ चिसोको कारणले गर्दा
लागेन नि त्यो डोरी यता।
नभन त्यो गर्नु हुँदैन, गाह्रो रहेछ दर्शन गर्नु चाहिँ।
हिउँ पर्यो
फुरुरु भइदियो
पाथीभरा डाँडामा, हात छिरायो लौरो छोडिने भयो, समाउनै गाह्रो भयो।
धेरै माइनस डिग्रीमा हामी।
देख्नु ल सेतो भएछ भएन। मैले के दल्यो आमाले? आमाले के दल्यो?
पिठो दल्नुपर्छ नि त, फेरि लेक लाग्छ नि त।
लेख मतलब
माथि फर्काएर बुनुको समाति
चिसो बमिटहरू हुन्छ चिसोले। मनाङहरू कहाँ ल यस्तो छ, च्याप्प गरिदियो।
झ्याप्प बस्नु।
ल अब नै ल हनुमान। ल यहाँ हाम्रो सिद्धू चाहिँ हिँड्नु नसकेर यही बोकाउनु आँटेको गदालाई। मिठाई मात्रै खान्छु भन्दा बोकेको नि 100 रुपियाँ किलो अरे हो। मान्छे फेरि अब ए लट्ठी एउटा यो पक्रिनुहोस् न ल,
मलाई एउटा लट्ठी दिनु ल। हुन्छ। ऊ यहाँ आउनु त बाबु, यो अलिक अर्को छिर्नु।
हल्कै छ मान्छे पनि। ल हनुमान कुत्ता अब घरमा गएर।
मेरो टिका गइसक्यो होला।
आउँछु मम्मी हामी।
पाथीभरामा
लुगा मेरो हेर्नु न।
ला अब जाँदैन नि।
ऊ परतिर सबैले जाऊ नानी, उता मामाहरू भएकोतिर लैजाऊ लैजाऊ जाऊ।
सिद्धु यहाँ हेर,
ऊ जाऊ मामाहरूकोतिर पनि लैजाऊ।
म त
तपाईँले उयो लट्ठी राख्नु लाग्नु भयो, हाम्रो होइन रहेछ कि।
दिपेन सरकार।
पूजा गरिसक्नु भएको?
सकेको मैले।
सिद्धु यहाँ हेर, हाई भन।
प्रयास मामा भएको।
यस्तो
यत्रो लाइट लाइन छ, लाइन छ।
ल पाथीभरा माता कि जय हो। हामी चाहिँ पूजासुजा
उहाँ चाहिँ बोकेर आउनु भएको छ, बोकेर।
दर्शन गरेर चाहिँ हो आएको छौँ एकदम। ल साथी हो है, अहिले चाहिँ हामी फर्किँदै गर्दा यता हेर्दैौ न दिव्या, हाम्रो दिव्या है, हिउँ चाहिँ सेताम्मै छ है साथी हो, यस्तो छ। ल यस्तो छ।
कोही त भागिसक्यो।
ओह्रालोमा त निकै स्पिड हिँड्दैछ त, उकालोमा त अघि मान्छे बोकाउनु पऱ्यो त।
कहाँदेखि गयो भने नि मैले अलिक तल।
कहाँबाट भएको त? तलैबाट हो नि।